अन्त
म केही भन्दिनँ, पाना केही भन्दिनँ।
के रहेछ? चट्ट हेरौँ है।
म केही भन्दिनँ।
आम्मामामामामामा।
आज लोकल 2 किलोको भाले।
हजुर।
आज यहाँ बनाइँदैछ, आज पूजा हो।
हजुर।
त्यस कारण यी बनाइँदैछ है गाइस। आज बनाइँदैछ, यी खानु पर्यो, रमाइलो गर्नु पर्यो।
गर्नु पर्यो।
आज चण्डी नाच्नु पर्यो आजको दिनमा।
अब कतिखेर आउँछ धामी?
धामी आउँदैछ धामी।
यहाँ त कस्तो काम गर्दा गर्दा थोप्रा कस्तो भइरहेछ।
भ्लग लाइभ पनि त यो के, यो एक्टिङ, यो सुटिङ होइन नि त, होइन? माउन्टेन ड्यू, डर के आगे जीत है। हेलो गाइस, स्वागत छ, welcome to my another vlog new. So आजको भ्लग भनेको चाहिँ स्पेसली हाम्रो
तार ल्याउ न।
ल, आजको स्पेसल भ्लग भनेको चाहिँ आज हाम्रो राईहरूको चण्डी डान्स नाच भइरहेको कारणले चाहिँ होइन, डान्स गर्नुको लागि हामी तल भेलाइ माउली गाउँ जान आँटेको छौँ। सो अब माउली गाउँमा गएर हल्का रमाइलो गर्ने प्लानिङमा छौँ र त्यही भएर हामी दुईजना चाहिँ
जाउँ न, ढिलो भइसक्यो।
रेडी भएको छौँ। पर्ख पर्ख, डिस्टर्ब नगर न हौ, तिमी के साह्रो डिस्टर्ब गरेको? नगर, यहाँ जुत्ता म मजा लाउँदैछु क्या।
चस्मा त लाउँछु।
ढिलो गर्नेसम्म ढिलो गर गर होइन गाइस। अहिले चाहिँ पुरा आत्ति हिँड्दैछ जाऊँ कि जाऊँ भनेर। तर हामी छोरा मान्छेलाई त 2 मिनटमै लुगा लगाइहाल्छ होइन, छोरी मान्छेलाई मात्रै त हो धेरै आधा भनेको। त्यसलाई टाइम लाउने, बस्नु पऱ्यो, दल्नु पऱ्यो, लाउनु पऱ्यो, गर्नु पऱ्यो होइन।
यसरी लान्छ हाम्रोतिर।
हाम्रो त भइसक्यो काम।
उयो प्लास्टिक।
सो कस्तो देखिरहेछ गाइस, कमेन्ट गर्नु होला मलाई। चस्मामा चाहिँ अब बिना चस्मामा त अब नर्मली नै हुन्छ है। ल, मेरो बुढी चस्मा सस्मा लगाएर पुरा ढल्काइरहेछ, क्यामेरा पनि राम्रो देखिरहेछ क्यामेरामा पनि। सो हामी जान्छौँ र तपाईँलाई डाइरेक्टली म बिचबिचमा हल्का क्लिप्सहरू हाल्छु है। हामी गाइस निक्लिसक्यौँ, मेरो बुढी अगाडि अगाडि, म पछाडि पछाडि। छिटो हिँड न।
रहेछ नि चस्मा त।
कोरिन्छ त चस्मा।
नलगाउ न अस्ति भनेको कोरिहाल्यो।
कसले, मैले गरेर?
यहाँ हेर्नु।
नाटक गरिन्छ, आफै कोर्छ, कता र कता बनाउँछ होइन। र दया मायाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ एकदम। कहिले कहिले मात्रै गर्छु, नयाँ उयो बनाउनु पऱ्यो भनेको है। ल, हामी रेडी भइसक्यौँ।
बिस्तारै हामी आज चाहिँ एकदम स्लोमा गइरहेको छौँ, किनकि म लड्छु भनेर, नत्र भने एकदम ढिलिली हाँक्नुहुन्छ उहाँले। म चाहिँ मेरो
सो गाइज, हामी चाहिँ अहिले पथिदेखि निक्लेर ठ्याक्कै तल के भन्छ यो बाटो ठ्याक्कै त्यो सुगा बजार जाने बाटो हो यो खास चाहिँ। त्यही अनुसार नै हामी जाँदैछौँ जानु चाहिँ।
बाइक चलाएको देख्नुभयो होला है तपाईँले।
त्यो देखिराख्नु भएको छ सबैजनाले, पुरै देखि चलाउनु चलाइरहेको छ नि त, चलाइहाल्छ नि। तिमीलाई पनि सिकायो भने तिमीलाई पनि आउँछ चलाउनु।
अब म
तर म चाहिँ अलिकति बिस्तारै हाँक्दैछु, हामी चाहिँ धेरै स्लोमै हाँक्दैछु। हामी दुईजना हो। भाइ भन्दैन। स्लोमै हाँक्नु पर्ने हुन्छ मैले। अब योभन्दा उ गर्ने त के भयो?
भयो ढिलो आउँछ।
र अहिलेको मौसम पनि एकदम राम्रो छ, पुरै घाम पनि लागेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ नजारा, पुरा हावा चलिरहेको छ साइडतिरदेखि पनि होइन। पुरै बाइकमा पनि पुरा बिस्तारै हाँकिरहेको छु, एकदम रमाइलो छ। त्यस चण्डी नाच्ने खालकै दिन भइरहेको छ हाम्रो, एकदम चण्डी नाच्ने भइरहेको छ, राम्रो रमाइलो चलिरहेको छ। त्यही छ गाइस। ल गाइस, यस्तै हो, बिचबिचमा म क्लिपहरू हाल्दै गर्छु। सो गाइस, अहिले चाहिँ हामी ट्याक्कै त्यही बत्ती सञ्चय नगरपालिका पर्दछ, तर यो चाहिँ सुगा बजार हो। यता बजारबाट उता सुगै जान्छ। यो चाहिँ मेन सुगा चोक हो है गाइस। अब हामी चाहिँ ट्याक्कै यहाँदेखि टक्कै यहाँदेखि चाहिँ कहाँ जान्छौँ भने यतादेखि चाहिँ अमर जान्छ, तर हामी यो बाटो जान्छौँ।
सिधै भेलाइ।
यो बाटो सिधै भेलाइ बाउन्डप हुँदै भेलाइ पुगिन्छ। तपाईँहरूलाई प्रायः जस्तो थाहा छैन होला, नभएनहरूलाई चाहिँ थाहा होला, नयाँ
कस्तो राम्रो आज, कस्तो राम्रो दिन भइरहेछ है।
एकदम दिन चाहिँ राम्रो भइरहेको छ। आज चाहिँ जो एकदम उभिँदा पनि पसिना चाहिँ ननिक्लिने खालकै यस्तो छ है गाइस। र बाटो पनि यस्तै यस्तै टाइपको छ, तर म चाहिँ बिस्तारै हाँक्दै जानेछु। एक हातले ड्राइभ गरिरहेको छु गाइस म चाहिँ।
बिहा चाहिँ
र उहाँबाट चाहिँ बिहे लागिरहेको रहेछ। र अहिले
डेकोरेसन गर्दै रहेछ।
डेकोरेसन भइरहेको छ। तपाईँलाई देखाउँछ क्या। चिसो छ है। सो हामी चाहिँ अब ट्याक्कै अब लगभग त्यो बाउन्डपको बाटोबाट चाहिँ हामी आउँदै थियौँ, तर मिस्टेक भएर चाहिँ एकैचोटि तल झन्डै सुनबर्ती नै झरिएछ।
आइपुगिसक्यो उयो
र हामी चाहिँ अब भेलाइ नै डाइरेक्ट झरेछौँ। खास चाहिँ उता अमरदेखि झर्नुपर्ने मिस्टेकले होइन, तै पनि ठिकै छ। हामी सबै सही सलामत आइपुग्यौँ। लगभग हामी अब आयौँ भन्दा पनि हुन्छ। र आएपछि तपाईँहरूलाई देखाउँछु। अब आयौँ भनेर देखाउ त तिमी यसरी नै देखाउ त लु। हामी ठ्याक्कै अब अहिले मामाहरूको घर आइपुग्यौँ। र उहाँ चाहिँ यता, र खोइ मान्छेहरू नै छैन रहेछ भेला भएको। यता आउन भित्र छिटो। र हामी अहिले मामाकोमा आइपुग्यौँ, कहाँ मणि मामाकोमा। र हाम्रो कुकुरले पनि नमस्कार गर्छ। नमस्ते, नमस्कार ए नमस्कार दाजु, के छ हजुर?
नाना नमस्ते। खै हाम्रो छ्यामा को को हुनुहुन्छ? खै हाम्रो सानो छ्यामा?
त्यस्तो सोच्दा पनि नसोच्नु न। नमस्कार है नाना, नमस्कार
नमस्ते
नमस्कार। हाम्रो छ्यामाजीले खानु हुँदैछ, के खानुभएको भनिदिनु त?
नस्ता खाएको नि के खाएको नि?
नास्तामा स्पेसल चिजहरू पनि होला नि त।
स्पेसल कोक, मासु, भुजा।
ए म पनि भात खाएर खाएको थिइनँ, अब म पनि खानुपर्छ।
ए हुन्छ, ल ल ल ल ल, हस् हुन्छ।
ल यतातिर सबैजना हुनुहुँदो रहेछ, पुरै रमाइलो भइरहेछ है।
के क्या हो?
ल सबैजनालाई नमस्कार, काका नाना नमस्कार है नाना।
नमस्कार, भाग्यमानी। नमस्कार।
ए तुम्मा खोइ म जिउ गर्छु।
ल नानी, ल भाग्यमानी हुनु।
ल ओ अनि के के खानु हुँदैछ हौ?
खाँदै बसेको हामी चाहिँ
ए ल ठिक छ।
अब तुम्बा त तुम्बा खाँदै बस्दैछ।
ल छ्यामा के भन्न चाहनुहुन्छ?
आज चण्डीमा आएको माइती घर रमाइलो छौँ, खाँदैछौँ, पार्टी हुँदैछ। अब नासो छ बाँकी। आज साकेला हो राईको पूजा।
कतिखेर आउनुभयो?
अहिले भर्खरै 10 बजी भएको खानेपिने हुँदैछ है।
ए ल ल आज स्पेसल हाम्रो राईको चण्डी पूजा डाङ्ग्राडुङ उफ्रिनु मन लागिरहेछ र अहिले भएको रहेछ, पानी चाहिँ
आज लु चण्डीमाको राईको स्पेसल रमाइलो भइरहेछ। कति मिसिला
जम्मा जुम्मी 6000 हौ दुइटा गरी।
परिरहेछ।
कुन दुइटा?
अर्को
नाना चाहिँ कतिखेर आउनुभएको थियो भन्नु त?
बिहान आएको भाइ, अघि बिहान आएको।
अस्ति आउनुभएको? ए अघि बिहान आउनुभएको?
नदेखाउ न हौ, यहाँ त कस्तो काम गर्दा गर्दा थोप्रा कस्तो भइरहेछ।
खै माइजू नाना,
भ्लग लाइफ पनि त यो के यो एक्टिङ यो सुटिङ होइन नि त होइन?
यो त कपडै हो कि एउटा यो कलरको तर योभन्दा गाढा।
सुटिङ भए पो भन्नु म पनि झट्टै नै देखिरहेको होला नि त।
भाइ लु भाइ र बुहारी पनि यता आउनु।
हजुर ल दुईजनाको लुगा दादा दाज गर्नु क्या हो?
दादा दाजु को खाँदै खानु पर्यो। अब माइती घर आएको को खानु पर्यो।
लु ठिक छ। एलिना चाहिँ आएन?
आएन।
किन नआएको अरे? मन पर्नु पर्ने। ल मिस्टर रबर्ट सिंह
यो पनि ऊ लाएर आएको, त्यसले नलाउने अरे। अब
यो हेर्नु
पुरै एउटा कुन
म बिक्री गरिदिन्छु भनेको।
बिकी, यो राम्रो छ।
गायकहरूको पो थियो यो त?
4000मा किनेको,
4000मा दिनुहुन्छ अरे।
4000मा होइन,
यस्तो ड्रेस त कुन गायकहरूको पो थियो?
3000मा।
त्यो वर्षमा दिन मलाई लै सम्झना आएको नि लै लै भन्ने गानाको यो चाहिँ
चाँदी हो नि 2500। अनि यहाँ त कालो
1500।
सिङ्गरको ड्रेस जस्तो लाग्छ है
कालो भइसकेको छ त।
त्यही तिमीले बनाएको यो सुन बनायो नि त्यो बनायो।
मलाई। र मेरो भाइ मामा अरे मामाको छोरा
2500मा दिने मम्मी।
2500मा दिन्छु।
रबर्ट सिंह ए
1500।
चार्ज गर्न फोन चाहिँ
यति भन्दै अब हामी खानपिनमा लाग्छौँ।
छ्यामा दिनु होला।
भोक लागिसक्यो ओभर। लु खाना खाऊँ त।
ल्याउनु मलाई यहाँ खाना नखाने यता खानेको यस्तो झाङझाङ गर्ने।
खाना भने ल हालिदिनु अझ यहाँ। ल उधौली पर्व होइन त नाना, यो के उभौली हो?
साह्रो नुन कडा खाँदो रहेछ है सानो।
हजुर।
नुन त नि हो।
ओ उता जा।
यसमा कडा
ल गाइस हामी चाहिँ पुरै यहाँ खानुको लागि, म पनि खानु यहाँ खाइरहेको छु।
होइन, नुन त कम खान्छु नानाले कडा भयो। के ल्याइदिउँ मामले? सलाद ल्याइदिउँ तपाईँलाई?
म त सबै थोक पुग्यो।
मासु पनि धेरै भयो मेरो लागि।
अब खाऊ न त्यति।
बिहा त कहिले भएको? बिहा
हुँदा
बिहान बिर्सेको नि आएको होइन तिमी।
के बेला भएको छ?
अहिले सानो मम्मीको फरिया कहाँ राखिदिएको छ अरे?
फागुन
क्या म यत्रो मेरो घाँटी भइसक्यो धेरै कल गरेर बोलेर।
फागुन 8 वर्षदेखि कति 10 वर्ष पऱ्यो। म हस्पिटलमा थिएँ।
घाँटी नि यता फुलिसक्यो क्या
यस्तो कोर्नु अलिकति।
म त गर्दैन।
के गर्नु, स्ट्यान्ड छैन।
दाइ पनि जानु। हजुर। तपाईँ पनि जानु न, ऊ ठुलो मान्छे तुम्हाहरूको घर हेर्नु दाइ, राम्रो बनाउनु भएको छ अहिले।
कहाँ जानुभयो?
कुनै अगाडि आइसक्नु घरे।
आउँदै गएपछि यस्तो हुन्छ बिस्तारै। सुरुमा स्पिड खाँदै थिएँ, आउँदै गयो अब बिस्तारै ठाउँमा आयामा यो बिरालोले के गरेको मलाई अब। ल आउने बित्तिकै खाइदिएको। अब भेट्नु अझै बाँकी नै छ। मेन भनेको सुरजको बाबा मामा हो मेरो चाहिँ, सन्जेर मामा भेट्नु बाँकी छ। अनि आशिष भाइ केटाहरू कहाँ छ त्यो टुङ्गो छैन, अब गएर म भेट्नेछु। पहिला चाहिँ आफ्नो पेट पूजा गर्नु पऱ्यो नि होइन। ल त्यसलाई यति खाएपछि चाहिँ भात खानु पर्दैन, हात पनि पाकिरहेको छ अरे। भरिको मायापछि त पेट त खाली हुँदैन नि। आएको खाएको एक घर दुई घर तिन घर चार घर पाँच घर भन्दै अलि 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 खाँदा पनि भइहाल्छ। माउन्टेन ड्यू डर के आगे जिते। ल खानासाना सस्ता सस्ता खाएर अब म बाहिर निक्लेँ। अब म त्यो छ्यामाहरूकोतिर जानेछु, बाजेहरूको सञ्जीवहरूकोतिर जानेछु गाइस।
हुन्छ, त्यस्तो भइहाल्छ नि। यहाँ हेर्नु सक्नुहुन्छ कति राम्रो मौसम भइरहेछ आज। अब म यता छ्यामाकोतिर आउँदैछु।
दिँदैन अहिले त 40 पछि 42 45।
यस्तो
हो, अन्त पलङमा एउटा होइन, तिमीहरूले कस्तो दिने हो? यस्तो राम्रो हुन्छ, मैले अस्ति
किनेको भए पैसा
मेरो बुनु पुरा राइन ड्रेसमा, ल आशीर्वाद मेरो बुनुलाई पनि।
ए त्यता पनि त्यस्तो रहेछ।
छ्यामा ढोक
हजुर,
पर्दैन हाम्रो कोठामा त त्यही छ
दिए।
रोकिदिया लु भाग्यमानी होइदिया।
पलङ, बनाएछ पलङ।
तपाईँ चाहिँ रेडी नहुनु भएको?
मेरो त यसो लुगा त छैन। अर्को आउन त।
ए
के त्यहाँ म तरकारी पकाइसक्छु पहिला।
माइलीको बिचरा मासु हरायो अरे, रक्सी हरायो।
मलाई एक पोका तेल ल्याएको थियो अनि मासु आधी किलो अनि प्याज मागेर प्याज यति दिएँ मसिनो खालको कुकुरले लगिदियो होला दुइटै काँडा।
अनि खानापिना खानुभयो छ्यामा?
कहाँ पकाउँदैछु नि ती सबैलाई दिनुलाई यहाँ बिहानदेखिको
ए यहाँ हो आज खाने स्पेसल।
आज स्पेसल पकाइसकेको सबै खानेकुराहरू
म
खै
बनाएर।
त उयो के अरे
तिमीलाई त तुमुस लगाइदिइरहेको छु गुली,
तुम्स, ओ ल खानुपर्छ तुम्स।
नाना दुईजना तुमुस लगाइदिइरहेको छ।
अब के गर्नु, जनाउनै पऱ्यो हाम्रो होइन।
तुमुस हो, ऊ अघि लगाइसकेको छ तुमुस।
म त उता एकैचोटि होला भनेर दुई थाला उडाएर आएँ नि। अब म त यता पनि फेरि एक्स्ट्रा बनाउनु भएको रहेछ, म त एकैचोटि होला त्यहाँ भनेर।
हो, त्यहाँ खानाहरू बनाएको छ, लोकल कुखुरा त्यहाँ 2 किलोको बनाइरहेको छु झोल बनाएर, त्यहाँ नखाए त हुन्छ, खानु पऱ्यो नि त आज त।
आमा
हो नि, सबैतिर खानु पऱ्यो चाब्रा चुप्रू।
खानु पऱ्यो खानु पऱ्यो।
बोइलर कुखुरा बनाएर 4 केजी बनाएको छु, पटपट पारेर बसेको पनि बनाएँ 1 किलो।
बा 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 बा। अब कता चाहिँ खानु त? आमामामा अट्छ कि पेटमा मेरो।
खानु पर्यो अब, चलाएर चन्डी नाचको रमाइलो गर्छ, खानु पर्यो।
ए अट्छ धेरै धेरै खाना चाडबाड।
माइती गाउँ आएको चाडबाडमा होइन, खानु पर्यो।
ठिक छ त, आजको भनेको खानेकै खाने दिन रहेछ भन्ने बुझ्नु पऱ्यो।
खानेको
हजुर, हाम्रो छ्यामाको यता पनि म देखाउन चाहेँ छ्यामाको।
आज लोकल 2 किलोको भाले आज यहाँ बनाइँदैछ, आज पूजा हो, त्यस कारण यी बनाइँदैछ है गाइस।
हजुर हजुर,
आज बनाइँदैछ यी, खानु पर्यो, रमाइलो गर्नु पर्यो, आज चण्डी नाच्नु पर्यो आजको दिनमा।
गर्नु पऱ्यो। अब कतिखेर आउँछ धामी?
धामी आउँदैछ, धामी आउँदैछ, बाजे धामी
खोइ बाजे चाहिँ। ए ल ठिक छ। ल गाइस, हामी अब एकदम रमाइलो गर्न गइरहेको छौँ है। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला,
तरकारी दिँदैन
बुनुलाई पनि हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। के लिनु होला त? के हो
यहाँ खाना मासु
तिमीले खाएनौ? खाएको छैनौ?
खाना आँटेको अब टक्कै।
अब तिमी पहिला खाइहाल्ने।
उयो
ल ठिक छ ठिक छ। हाम्रो मामा चाहिँ कता हुनुहुन्छ?
मामा परदेखि।
हुन्छ, अब म मामालाई पनि भेट्न जाँदैछु गाइज है।
त्यस्तोमा आउनु त तिमीहरू
अस्तिको आउँदाखेरि त यति माथि माथि उफार्दो रहेछ, झन्डै मरेको छु।
ऊ मामा आउनुपर्छ त।
मलाई त थाहै भएन। झन् उफार्छ क्या, अनि यस्तो त्यो अपरेसन गरेको भयो नि त।
अन्त
म केही भन्दिनँ, पाना सरकारले म केही भन्दिनँ, म केही भन्दिनँ।
के रहेछ चट्ट हेरौँ है। आमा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  तर्सेँ म, मेरो सातो गयो।
खतरा खतरा खतरा।
आमामामामामामा बाबा बाबा बा पुकुलकै ढाल्यो त हौ।
यहाँनिरै भयो।
आमामामा
ल मैले अल्टर फालेछु त अनि।
आमामामा लु जोसिएकै हो मामा हैट भन्दै म अब अमर जानेछु गाइज।
चन्द्रकुमार। मैले अल्टर फालेँ नि।
के रे मकै के रे पूजा छैन नि मामा, एक रुपियाँ छैन, त्यही हात्ती मात्रै बोकेको छु। खोइ ल्याउनु त, के ल्याइदिनु चुरोट भरे खुला भइहाल्छ यहाँ मामासँग होला काकासँग होला, किन म लागेँ। कसरी पहिला खेल्नु भएको? म एकपल्ट घुमेर आउनु पऱ्यो, अमर गएर आउँछु हल्का नजाएर। म त पुरा आउँछु एकछिन एकछिन नानासँग भेटेर आउँछु।
कारणले गर्दाखेरि के बनाउँछ ओ सेट, त्यो पानी छ त्यो भित्र देखेन है। बाटो लास्ट हिँड्दो रहेछ, के साह्रो बाटो नाना घरमा आइपुगेँ म। र Hello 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 handshake no. ए यो कुन कुकुर हो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ए यति साह्रो ह्याप्पी भइरहेछ मलाई देखेर। ए ल ल ल, धेरै उयो गर्ने होइन, ल ल ठिक छ, चुप लगाएर बस ल लु लु लु, बाई बाई टाटा। ओ नमस्कार, के गर्दै हुनुहुन्छ नाना?
सुतिरहेको छु।
खोइ भेना चाहिँ आराम
भेना भित्र सुतेको छ।
भाना भान्जी खोइ?
भान्जा स्कुल, भान्जी कतै जानु लागेको छ।
ए म त यता धेरै मान्छे होला भनेर यसो आएको थिएँ। खोइ सुमित भाइहरू पनि छैन, कोही पनि छैन, सुमित भाइहरू पनि छैन।
सुनिन्द्रा पो लाग्यो। भिडियो बनाएको।
भिडियो बनाउँदै आएको यसो। ए कोही छैन, ठिक छ, सुनसान छ। तल भेलाइ नजानु नि, भेलाइ नजानु नि।
भेलै अब जानु पर्नु पऱ्यो भने।
होइन नि, अहिले त जाने भनेको। म त यसो अल्छी लगाएर आएको नि, बुहारीलाई तलै छोडिदिएको मैले तलै भेलाइमा।
बुहारी पनि आएको छ। भेलाइमा
खास चाहिँ हामी यतादेखि यसरी गएर उहाँबाट निक्लिनु पऱ्यो भनेको, भरे तल सुनबसी नै पुगेछ कि।
घुमेर पो आयो।
अनि तल्लोदेखि घुमेर आएको
को को आयो?
म र ऊ अनि छ्यामाहरू आउनुभएको छ, धेरै छ्यामाहरू आउनुभएको छ।